पदार्थ हामी देखिरहेछौँ हेर्नुहोस्। त्यसैको अन्तर्गत आकाश, वायु, अग्नि, जल, थल पञ्च पदार्थ तत्त्वमै यो सारा संसार छ, त्यसैबाट रचित यो शरीर हो, होइन त? त यो शरीर आएको कहाँबाट छ भन्दा परिवारबाट। हेर्नुहोस्, परिवारमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यसपछि समयअनुसार विवाह भएपछि श्रीमती आइन्, छोरछोरी जन्मिए। अब हाम्रो जीवनको के भयो भन्दाखेरि यात्रा केवल परिवारमय भयो के। शरीर त आमाको पेटमा बन्यो हेर्नुहोस्, तर शरीरलाई चलाउनेवाला पनि त छ नि त, एउटा बोल्नेवाला, दुःख सुखको अनुभूति गर्नेवाला। त्यहाँबाट धर्म सुरु हुन्छ हेर्नुहोस्। धर्म भनेको मैले अघि नै भने टीका, चन्दन, कण्ठीमाला, वेशभूषासँग मात्रै आधारित छैन, मन्दिर, मस्जिद, गिरिजाघर, गुरुद्वारासँग मात्रै केन्द्रित छैन। धर्म सुरु हुन्छ तपाईँ हाम्रो अस्तित्वको जानकारीबाट कि वास्तवमा म को हुँ। किन भन्दा सबैले आफूलाई यहाँ सम्बोधन गर्दा म, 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 म भन्नु चाहिँ भन्नु, आफूभन्दा अगाडि कोही छ भने त्यसलाई त, तपाईँ, हजुर भन्नुहुन्छ होइन, तर त, तपाईँ, हजुरले पनि आफूलाई चाहिँ म नै भन्नुहुन्छ, हो कि नि त। शरीरको सर्वाङ्ग सबै अङ्गहरू प्रत्यङ्गीहरू मेरा हुन्। जस्तो शरीरका अङ्ग मेरा हुन् त्यस्तै शरीरको सम्बन्धित श्रीमती पनि मेरी श्रीमती भइन्, छोरछोरी पनि मेरा भए, होइन त? राष्ट्र पनि मेरो भयो, यो सारा संसार मेरो, यानि शरीरसँग सम्बन्धित जति पनि चिज छन् ती सबै के हुन्? मेरा हुन्। त मेरा भन्नेवाला म पनि छ नि त भित्र, हो कि नि त? जसले दुःख सुखको अनुभूति गर्छ। जस्तो म आउँदैछु, म जान्छु, मलाई भोक लाग्यो, मलाई रिस उठ्यो, मलाई प्यास उठ्यो, प्यास लागिरहेछ होइन, मलाई हतार छ, म चाहिँ जान्छु है, मेरो धेरै ठाउँमा कार्यक्रम छ, यानि म, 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 म सबै सहीबाट भइरहेछ छैन। त्यो यो म भन्ने जुन छ शरीरभित्र कहाँ छ त आखिर? यो म भन्ने शरीरमा कहाँबाट आयो? यो म भन्ने शरीरलाई छोडेर कहाँ जान्छ? यसलाई प्र्याक्टिकली देख्नु भनेको धर्मको पहिलो चरण यहाँबाट सुरु हुन्छ। भगवान कृष्णले के भन्नुभएको छ गीतामा भन्दाखेरि उत्क्रामन्तम स्थितम वापि भुञ्जानाम वा गुणान्वितम विमूढा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष भन्नुभयो। यानि शरीरलाई छोडेर बाहिर निक्लिनेवाला, शरीरमा स्थित रहने बोल्नेवालालाई होइन, यो गुणहरूलाई भोग्नेवालालाई जसले देख्दैन। अब यहाँ देख्ने शब्द आएको छ हेर्नुहोस् है, यानि जसले देख्दैन ती सबै के हुन्? मूर्ख मात्रै होइन, विमूढ, यानि विशेष किसिमका मुढी सबै हुन् जसले आफ्नै शरीरभित्र बस्ने बोल्नेवालालाई शरीरबाट निक्लिँदै गरेको देख्दैन, होइन त? अब त्यसलाई कसले देख्छ भन्दाखेरि पश्यन्ति ज्ञान चक्षुष, यानि ज्ञान नेत्रबाट युक्त भएका ज्ञानीजनहरूले त्यसलाई देख्छन्। अब देख्नको लागि के चिज चाहिन्छ हेर्नुहोस् है त, देख्नेवाला चाहियो, देखिनेवाला चाहियो। अब देख्ने र देखिनेवालाको बिचमा जोड्ने के चाहियो? दृष्टि चाहियो कि चाहिएन? अनि न बल्ल दर्शन हुने भयो। द्रष्टासँग जबसम्म दृष्टि हुँदैन तबसम्म त्यसले दृश्यलाई देख्दैन, दृश्यलाई देखेपछि दर्शन हुँदैन। त यो जीवको दर्शनबाट वास्तवमा धर्म सुरु हुन्छ हेर्नुहोस्। त यो प्र्याक्टिकल जानेर देखेर यो शरीरमा बस्नेवाला जो बोल्दैछ नि अहिले तपाईँहरूको अगाडि, आजभन्दा लगभग 32 वर्ष, 31-32 वर्ष अगाडि 17-18 वर्षको उमेरमा मैले पनि त्यो देख्ने सौभाग्य पाएँ। यस्तो सन्त आउनुभयो भारतबाट होइन, जसको नाम सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस। जस्तो हाम्रो सरले भन्नुभयो, यसको प्रमुख के भन्नुभयो, पात्र चाहिँ उहाँ नै हो कि भनेर भन्नु, वास्तवमा म होइन, म पनि एउटा मिडिएटर हो। किन भन्दा मैले यस्तो आउनुभयो उहाँ सन्त जसले समयलाई पूर्व निर्धारित गरेर हेर्नुहोस्, संसार, शरीर, जीव, आत्मा र परमात्मा, यो पाँचवटा स्तम्भ रहेछ के हेर्नुहोस्। जस्तो हाम्रो हातमा पाँचवटा औँला छ नि, त्यस्तै हाम्रो शरीर पनि पाँचवटा पदार्थ तत्त्वबाट बनाएको छ हेर्नुहोस्। यसमा ज्ञानका इन्द्रिय पनि पाँचवटा छन्, कर्मका इन्द्रिय पनि पाँचवटा छन् हेर्नुहोस्। यो कर्मको इन्द्रियले ज्ञानको इसारामा पक्रिने जुन विषय छ नि, सब्जेक्टहरू, त्यो पनि पाँचवटा छ हेर्नुहोस्। त स्तम्भ पनि पाँचवटा छ हेर्नुहोस्। पहिलो नम्बरमा संसार, दोस्रो नम्बरमा शरीर। शरीरमा 84 लाख प्रकारको शरीरमा सबैभन्दा सर्वश्रेष्ठ सर्वोत्तम शरीर भनेको मान्छेको शरीर भयो। मान्छेको शरीर चाहिँ सृष्टिको सर्वोत्तम रचना हो। यो के का लागि निर्माण भयो भन्दाखेरि यो मान्छेको शरीर पाएपछि नै तपाईँ हामीहरूले सही र गलतलाई छुट्याउन सक्छौँ, जान्न सक्छौँ, त्यसको अनुसार प्रयोग उपयोग गर्न सक्छौँ। यानि परमाणुदेखि लिएर परमेश्वरसम्मको सम्पूर्ण जानकारीलाई हामीले हासिल गरेर त्यसको अनुसार हामीले यो जीवनलाई धर्मकोलाई आधार बनाएर मोक्षको मार्गसम्म पुग्न सक्छौँ। बुझ्नुभयो नि? त यो मानव जीवन यानि संसार शरीर दुईटा स्तम्भ भयो। संसार शरीर, त यो संसार र शरीरलाई यसलाई जुन छ चलाउनेवाला जुन जीव छ त्यो तेस्रो स्तम्भ भयो। हेर्नुहोस् है, संसार शरीर जीव, आत्मा चौथो भयो, पाँचवा नम्बरमा के भयो? परमात्मा। यसैलाई खालि भाषामा अन्तर छ। हेर्नुहोस्, धर्म भनेको 10 20 50 वटा हुँदैन। हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, तपाईँको सिख धर्म, यानि यहुदी धर्म, यो धर्मको प्रकार, यो धर्म होइन, यो एउटा सम्प्रदाय हो। धर्म भनेको वास्तवमा तपाईँ हाम्रो जीवन जिउन सर्वोत्तम विधान हो, जसले तपाईँ हामीहरूलाई दोषरहित, सत्यप्रधान, उन्मुक्तता र अमरताको जीवनलाई प्रदान गर्दछ। जसमा यानि लौकिक जीवन जो शरीर र संसार छ, या बिचमा जीव छ, यतापट्टि के छ? लौकिक जीवन छ, जसमा तपाईँ हाम्रो परिवार छ, देश छ, राष्ट्र छ, गाउँ छ, नगर, यानि सारा संसार छ, हेर्नुहोस् है त। अब यो जीवले शरीरलाई माध्यम बनाएर संसार जुन भोगिरहेछ त्यो कतिखेर भन्दाखेरि जागृत अवस्थामा तपाईँ हामी जागिरहेछौँ नि, अनि परिवारको पनि कल्पना आइरहेछ, कहीँ जानुपर्ने त्यतातिरको याद आइरहेछ, सारा तेरो मेरो यानि झै झगडा माया प्रेम जति पनि छ यो जागरण अवस्थामा छै छैन। हामी जन्मदाखेरि जागेर जन्मेका थियौँ नि, सुतेर जन्मेका थियौँ त। अब यहाँबाट जाँदाखेरि सुतेर, यानि निन्द्राको अवस्था, यस्तो निन्द्राको अवस्थामा हामी जान्छौँ जहाँ गएपछि हामी जाग्दै हुँदैन, चिरनिन्द्रा भनिन्छ नि त मृत्युलाई, होइन? त यो जागरण अवस्थामै तपाईँको परिवार छ के, मेरो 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 परिवार, मेरो छोरो, मेरो नाति, मेरो अब परिवार परिवार भन्नुभएको छ, परिवार कसको भन्दै हाड मासुको खोलको, मेरो मेरो भन्नेवाला यो म भन्नेवाला जीवको परिवार खै कता गयो? त्यो कहाँबाट आयो बिचरा शरीरमा? फेरि यो संसारबाट यो जीवलाई निक्लेर जानु छ एक दिन, हमेसाको लागि फर्केर आइन्न फेरि। हेर्नुहोस्, अब यही कुरालाई जान्नको लागि प्रकृतिले, परमात्माले प्रकृतिलाई निर्देशित गरेर हाम्रो जीवनमा व्यवस्था बनाएका छ, अवस्थाहरू बनाएका छन् कि। हेर्नुहोस्, जागृत अवस्थालाई मात्र तपाईँले आफ्नो अवस्था सम्झिनुभयो, यही नै मेरो संसार हो, यसैमा मर्नु छ, जिउनु छ, खानु छ, पिउनु छ, बस यही नै मेरो, यति नै तपाईँहरूको जीवन हो कि ल भन्नुहोस्। सुतिसकेपछि पनि त तपाईँ हुनुहुन्छ नि, हुनुहुन्न? म त भुसुक्कै निदाएछु, मैले त केही थाहा पाइनँ, यसरी निदाएँ कि केही थाहा पाइनँ। अब थाहा नपाएको थाहा चाहिँ कसले थाहा पाइरहेको छ? त्यहाँ पनि म छ, यानि मूर्छित अवस्थामा पनि म त मूर्छा परेछु, यानि मूर्छित अवस्थामा पनि म छ। सुतिसकेपछि स्वप्न आउँछ, स्वप्नमा पनि म छ। यानि जिउका जुन पाँचवटा अवस्थाहरू छन् ती सबै अवस्थामा म छ कि छैन ल भन्नुहोस्। यो जागृत अवस्थामा मात्रै म छ। यहाँ तपाईँले म मेरो, म मेरो, म मेरो, म मेरो यतिमै जीवन जिउनु भएको छ। यसैलाई तपाईँहरूले आफ्नो जीवनको पुरुषार्थ सम्झिनु भयो। यो गर्दाखेरि के भयो? शरीर रहन्जेलसम्म गर्नुहोस्, खुब उफ्रिनुहोस्, दौडिनुहोस्, शरीर छुटेपछि त थाहा हुन्छ नि त फेरि। किन भन्दा त्यतिखेर पनि तपाईँ हुनुहुन्छ। किन भन्दा यहाँ तपाईँको जस्तो जस्तो किसिमको बानी लागिरहेछ नि, त्यही हर अवस्थामा खोज्ने हो कि है नभन्नुहोस्। हर अवस्थामा त त्यही खोज्नुहुन्छ नि तपाईँहरूले। त त्यतिखेरको साधन खै त? त धर्म भनेको लौकिक र पारलौकिक दुइटै जीवनलाई, किन भन्दा हाम्रो जुन जीवन छ यता शरीर परिवार यो लौकिक जीवन भयो, यता आत्मा र परमात्मा पारलौकिक जीवन। पारलौकिक र लौकिकमा धेरै अन्तर छैन। हेर्नुहोस्, लौकिक शब्द यता पनि छ, लौकिक शब्द उता पनि छ, बिचमा पार भन्ने उपसर्ग लागेको छ। अब तपाईँहरू शिक्षित हुनुहुन्छ, व्याकरण तपाईँहरूलाई धेरै थाहा छ, किन भन्दा मैले धेरै पढाएको छैन यो लौकिक संसारको। हेर्नुहोस्, भगवानको असीम अनुकम्पा कृपाबाट जसको फोटो यहाँ राखिएको छ, जसको लागि माला अर्पण हामीले गऱ्यौँ चार अवतारको, उहाँले संसारको यथार्थत्व जुन छ मिथ्यात्वको दर्शनको साथसाथ जीवको पनि दर्शन मलाई गराइदिनु भयो, अलग दृष्टि दिएर। किन भन्दा स्थूल दृष्टिबाट स्थूल संसार दृष्टिगोचर हुन्छ। यो तपाईँले विद्वताको यानि शिक्षाको अनेकानेक तपाईँहरूले दृष्टि हासिल गरे तापनि शरीरमा स्थित रहने बोल्नेवाला जीवलाई यसले देखाउन सक्दैन। हेर्नुहोस्, त्यसलाई देख्नको लागि अर्को आँखा चाहिन्छ।
आत्मा ईश्वर ब्रह्म जो श्वासलाई माध्यम बनाएर हर 4 सेकेन्डमा आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ, यसै नि सर। किन भन्दा हाम्रो जीवनको आधार के हो? दाल भात तरकारी रोटी अचार रुपियाँ पैसा हो कि अर्थोक नै हो? यसमा पनि गहन तपाईँहरूले चिन्तन गर्नुपर्छ। किन भन्दा यो ग्रन्थ जुन चाहिँ यो वैचारिक आधारमा लेखिएको छैन। हाम्रो दिदी अघिले भन्नुभएको थियो, यानि विचारको, यानि विचारबाट यो चाहिँ यानि विचारको स्थिति भनेर भन्नुभएको थियो। विचार र ज्ञानमा फरक छ। ज्ञानमा यथार्थ सत्यको त्यसमा प्र्याक्टिकल दर्शन हुन्छ। हेर्नुहोस्, कन्फर्मिटी यानि कन्फर्म यानि सुनिश्चितता र सत्यतामा आधारित ज्ञान हुन्छ। किन भन्दा जति पनि सद्ग्रन्थहरू छन् नि, सद्ग्रन्थ पढेर ज्ञान हुँदैन, त्यो शब्दहरूको जाल हो। आद्य शङ्कराचार्यले पनि भन्नुभयो, समय दिन थाल्यो भने भन्नु होला है, आद्य शङ्कराचार्यले पनि भन्नुभयो, यानि वदन्तु शास्त्राणि यजन्तु देवान कुर्वन्तु कर्माणि भजन्तु देवता आत्मैक्य बोधेन विना विमुक्तिर्न सिद्ध्यति ब्रह्म शतान्तरे। हेर्नुहोस् है, यानि 100वटा ब्रह्माको आयुलाई धारण गरेर तपाईँले सद्ग्रन्थ शास्त्र पढ्नुभयो भने पनि तपाईँको मुक्ति हुँदैन, तपाईँले बुझ्न सक्नुहुन्न। किन भन्दा सद्ग्रन्थ शास्त्रमा लेखिएको छ नाम, नामको पहिला रूपको प्राकट्य हुन्छ संसारमा। हेर्नुहोस्, तपाईँ हामी जन्मिसकेपछि नामाङ्कन संस्कार भएको कि होइन? तपाईँहरू धेरैजना मैले देखिरहेको छु, सायद आज मैले पहिलोचोटि देखेँ होला तपाईँहरूलाई, तपाईँहरूले पनि पहिलोचोटि देखे हुनसक्छ। अब तपाईँहरूलाई देखेर तपाईँहरूको नाम मैले भन्न सक्छु? सक्दिनँ नि। सबैको परिचय पूर्ण कसरी हुन्छ? नाम, रूप, स्थान, गुण, लक्षण, प्रभाव, क्रिया र व्यवहारबाट तपाईँ हाम्रो परिचय पूर्ण हुन्छ। नसोध्नुहोस् है। अब यो परिचय पूर्ण हामीले सद्ग्रन्थमा पढ्यौँ भने यसमा खालि नाम मात्रै भेटिन्छन्। हेर्नुहोस्, अर्थवत रूप अगाडि नउन्जेलसम्म त्यसलाई हामीले कसरी चिन्ने त? जीव आत्मा परमात्मालाई कसरी जान्ने? यो शब्द छ भने त्यसको अस्तित्व पनि छ, रूप पनि छ। अब रूप छ भने त्यसलाई देख्ने दृष्टिहरू पनि छन् के। अब पढेर तपाईँलाई त्यो दृष्टि प्राप्त हुँदैन। कोही तत्त्ववेत्ता सत्पुरुष धरतीमा अवतरित भएर आउनु भएपछि जो सर्वज्ञ हुनुहुन्छ, जो भगवत अवतार हो, उहाँले नै तपाईँ हामीहरूलाई अलग अलग दृष्टिहरू दिनुहुन्छ। जस्तो स्थूल दृष्टि, यसमा शिक्षा नामको एउटा दृष्टि आयो, सद्ग्रन्थ शास्त्रहरू पढेर केही केही विषय तपाईँले जान्नुभयो। अब यो सद्ग्रन्थ शास्त्र पढेर तपाईँले त्यो सब चिज जान्नुहुन्न, त्यसको जुन सार तत्त्व जुन छ नि जीवात्मा परमात्मा, त्यसलाई जान्न सक्नुहुन्न। त्यसलाई जान्नको लागि सूक्ष्म दृष्टि चाहिन्छ, जीवलाई जान्नको लागि, देख्नको लागि दिव्य दृष्टि चाहिन्छ। आत्मा ईश्वर ब्रह्म शिव शक्ति जो पर्यायवाची शब्द हो त्यसलाई जान्न देख्नको लागि दिव्य दृष्टि चाहियो। अब ज्ञान दृष्टि, तत्त्व दृष्टि चाहिन्छ सम्पूर्ण चिजलाई जान्नको लागि। परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवान, अघि मैले भने नि के केवल भाषामा अन्तर छ। हामीले संसार भन्छौँ त अरबी भाषामा खिलकत भनिदियो त्यसलाई, अङ्ग्रेजीमा वर्ल्ड भनिदियो, फरक के छ ल भन्नुहोस्। हामीले शरीर भन्छौँ, उसले बडी भन्यो, अर्कोले तपाईँको जिसम भन्नु, फरक के छ? हामीले जीव भन्यौँ, कसैले स्व भन्छ, कसैले अहङ भन्छ, कसैले सेल्फ भन्यो अङ्ग्रेजीमा, अब तपाईँको मुस्लिमहरूले भन्यो यसलाई रू भन्यो, फरक के भयो यसमा ल भन्नु। हामीले आत्मा ईश्वर ब्रह्म शिव शक्ति चेतन ज्योति भर्गो ज्योति भन्यौँ, अब तपाईँको मुसलमानहरूले आलिमे नूर भन्यो, आसमानी रोशनी भन्यो, अब तपाईँको अङ्ग्रेज तपाईँको जुन छ यो के जाति यो के अरे क्रिस्चियनहरूले डिभाइन लाइट सोल भन्यो, फरक के छ यसमा? हामीले भगवान भन्यौँ, यानि भगवानले सृष्टिलाई चलाउनेवाला, यानि सृष्टिकर्ता परमात्मा परमेश्वर परमब्रह्म भन्यौँ, उतातिर खुदा यानि खुदा आउनेवाला स्वयम्भू, उसले खुदा भनिदियो, अल्लाह ताला भनिदियो, गड भन्यो almighty GOD God generator operator तपाईँ डिस्ट्रोय गर्नेवाला तपाईँको गड यानि भगवान भन्यो, गड फादर भन्यो, फरक के छ यसमा? यो त अज्ञानताले गर्दाखेरि, तपाईँको नाजानकारी अज्ञानताले गर्दाखेरि यो सम्प्रदायवादहरू भयो के। धर्म भनेको सम्प्रदाय होइन, धर्म भनेको तपाईँ हाम्रो जीवन सँग जुडेको वास्तविक सत्य तथ्य हो। त्यही कुराको बोध जानकारी सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीले हामीहरूलाई विराटनगरमा कार्यक्रम भएको थियो। मैले अघि भने समयलाई पूर्व निर्धारित गरेर जीव आत्मा र परमात्मालाई प्र्याक्टिकल साक्षात दर्शन गराउनेवाला कार्यक्रम उहाँले घोषित कार्यक्रम गराउनुभयो। र त्यसमा चार प्रकारको प्रमाणबाट हेर्नुहोस् है। पहिलो प्रत्यक्ष प्रमाण तपाईँले देख्नुभयो, जस्तो भन्छ नि संसारमा प्रत्यक्षम किम प्रमाणम, यो पनि सही सत्य छैन। हेर्नुहोस् है, मान्छेले भन्छ नि प्रत्यक्ष प्रमाण चाहिएन, यानि प्रत्यक्ष पनि सही हुँदैन, किन भन्दा धेरै यस्ता चिज मायावी चिजहरू छन् जो प्रत्यक्ष देख्दाखेरि सही जस्तो लाग्छ, तर त्यसको वास्तविकता र त्यसको अस्तित्वमा जानु भने त्यहाँ केही पनि हुँदैन। यानि प्रत्यक्ष प्रमाणको साथसाथ वेद प्रमाण जो अपौरुषीय ग्रन्थ हो हैन, वेद उपनिषद यानि शास्त्र प्रमाण। तेस्रो छ महापुरुष सत्पुरुषको वचनको प्रमाण। चौथो स्वयं आत्मबोध प्रमाण, जस्तो शरीरमा स्थित रहने बोल्नेवाला जीव जसबाट जीवन भन्ने शब्द छ, त्यो जीवलाई शरीरबाट निक्लेर जाँदै गरेको तपाईँले देख्नुभयो स्वयं भने, किनभने वासांसी जीर्णानि यथा गीतामा भनेको छ, अघि सरले पनि श्लोकहरू यहाँ भन्नुभयो गीतामा, भगवान कृष्णले मोक्ष कसरी पाइन्छ भन्दा मामेकम शरणं व्रज, यानि मेरो शरणमा आऊ, सर्वधर्मान परित्यज्य, यानि जति पनि प्रकारका तिमीले धर्म सम्झिरहेछौ नि, यी सबै प्रकारको धर्म त्याग्यो। मामेकम शरणं, मेरो शरणमा आएपछि के गर्छु, अहम मैले त्वा तिम्रो सर्वपाप सम्पूर्ण पापलाई समाप्त गरिदिन्छु, मोक्षयिष्यामि मासु चाहिँ यानि तिमीलाई परम पवित्रतम गरिदिन्छु। भगवान कृष्णको वाणी। त्यही भगवान कृष्णले के भन्नुभयो, वासांसी जीर्णानि यथा विहाय। भयो टाइम?
हजुर।
भयो। ल अब यो मैले जुन तपाईँहरूलाई भन्दैछु यो सबै कुरालाई तपाईँहरूले यथा विधिवत जान्न सम्झिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने वास्तवमा कसरी शरीर वस्त्रवत हो, कसरी यो, किन भन्दा यसमा 9वटा ढोका छ के, नवद्वारे पुरे देही हंसो लेलाइते बही। हालाकि तपाईँहरूको मानव जीवनको उद्देश्य नै यो ज्ञान जान्नु हो, यसको लागि पनि समय छैन भने कसको लागि समय छ? अब जानु छ शरीर छोडेर, तपाईँ सोध्नु यो शरीर तपाईँ हाम्रो सबैको नश्वर छ है, कुन बेला हाच्छिउँ आउँछ, हाच्छिउँ अड्किन्छ, प्याट्टै गइन्छ, अब कहाँ गइन्छ थाहा छैन। अब थाहा भएको ठाउँ जान पो डर लाग्दैन त, अब थाहै छैन कहाँ जाने हो, थाहै छैन कहिले जाने हो, थाहै छैन कोसँग जाने हो, डर लाग्दैन। त्यसैले मर्नदेखि डर लाग्छ। हेर्नुहोस्, त्यो सबै कुरा तपाईँलाई थाहा भयो भने के डर? जीवन भनेको एउटा तपाईँको जुन छ जीवनको साथ साथ जोडिएको जुन छ यो एउटा सार्वभौम जुन छ, एउटा जुन चाहिँ यो सांसारिक सत्य मृत्यु पनि हो। मृत्यु छ अनि मात्रै तपाईँको जीवनको पनि आनन्द छ के। मृत्यु नै आएन भने बुढो भएर यस्तो भएर गरेर तपाईँ गर्नुभयो, मृत्यु आएन भने मजा छ जीवनमा? छैन नि त। जीवनको किमत उज्यालोको महत्त्व अँध्यारोले गर्दा छ। हेर्नुहोस्, मृत्युले गर्दा जीवनको महत्त्व। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैले यो सब चिजलाई जान्नुपर्छ। परिवारको पालन पोषण गर्नेवाला हाम्रा धेरै पूर्वज आए। हेर्नुहोस्, हजुरबाको हजुरबाको नाम सायद यहाँ कसैले पनि भन्न सक्नु, हजुरबाको हजुरबाको पनि परिवार थियो, तर जङ्गलमा बस्ने एउटा बुढी आमाले, थोते बुढी हुनुहुन्थ्यो, राम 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 भनेर भन्नुहुन्थ्यो, आएर जुठो गएर खुवाउनु भयो को भनेर भन्दाखेरि सबैले भन्छ सबरी भनेर भन्नु चाहिँ भन्नुहुन्छ। आखिर त्यो कमाइ कसरी कमाउनु भयो उहाँले? त्यो कमाइ कमाउन आएको के हामीहरू? हामी यो झुठो परिवार, परिवार को परिवार तपाईँको आफ्नो छ भाइ? जसलाई तपाईँले पालन पोषण गरेर ठुलो पार्नुहुन्छ नि, त्यसैले तपाईँको मुखमा अग्नि लगाएर शरीरको सर्वनाश गर्छ। हेर्नुहोस्, सत्य कुरा यो हो। तपाईँको नाम जहाँ जहाँ छ नि त्यो सब नाम खारिज गरेर आफ्नो दाखिल गर्छ। को आफ्नो छ? खुब फुल्नुहुन्छ, फोन आउँछ क्या। म अस्ति एउटा अस्पतालमा गएको थिएँ आँखा देखाउनको लागि, त्यहाँको छोरो भयो, छोरो छोरो, अब त छोरो किन भन्दा छोरोले नाम राख्छ, छोरोले नाम राख्छ कि खान्छ? ल भन्नुहोस्, सत्य कुरा त्यो। किनभने सत्सङ्ग भनेको जुन छ नि तपाईँ हाम्रो जीवनसँग जोडिएको चिज छ, त्यो वास्तविक सत्य हुन्छ। त्यस्तो अलिकति सुन्दाखेरि अलिकति तितो लाग्छ। मैले अघि के भने, अविद्यावान शिक्षित सज्जन वृन्दहरू सुन्दाखेरि अलिक अटपट लाग्छ लाग्दैन? अविद्यावान, अरे यत्रो पढाएको छु पिएचडीमा अविद्यावान भन्छ यसले। अविद्या भनेको विद्या र अविद्या। अविद्यामा 4 वेद छन्, 6 वेदाङ्ग छन्। त्यसको सबैभन्दा तल्लो वेदाङ्गको सबैभन्दा तल्लो श्रेणी शिक्षा हो। हेर्नुहोस्, शिक्षित सज्जन वृन्द त मैले भनेकै छु। यति मात्रै होइन, विद्यावान पनि हुनु पर्यो। विद्या भनेको जसले तपाईँ हाम्रो शरीरमा स्थित कुण्डल मारेर बसेको कुण्डलिनी शक्तिमा जुन एउटा पावर छ त्यसलाई लगेर आज्ञा चक्रमा जोडेर आत्मा ईश्वर ब्रह्म शिव शक्तिको साक्षात दर्शन गरेर विद्यावान पनि बन्नुपर्छ।
किनभने जीवनको उद्देश्य भनेको सा विद्या या विमुक्तै हो, यानि बन्धन होइन, मुक्ति र अमरताको पथमा जानुपर्छ। किन भन्दा एक दिन संसार छोडेर हमेसाको लागि जानु छ, हेर्नुहोस्, फेरि फर्केर आइन्न। अब त्यो व्यवस्था त नित्य तपाईँ हाम्रो माझमा छ नि। रोज सुत्छौँ सुत्दैनौँ, रोज उठ्छौँ, रोज सुत्छौँ, रोज उठ्छौँ। सुतेपछि छ संसार सर, सुतेर नउठुन्जेलसम्म पानी पिउनुपर्छ। अहिले बिहानै खाएको फेरि खाने एउटा व्यवस्था भइसकेको छ त्यहाँ, खिर पुरी हलुवा के के जाति पापड के के जाति बनिसकेको छ।
भइसक्यो, सेलाइसक्यो।
बिहान खाएको उठेर पानी खाइयो, चिया खाइयो, त्यसपछि खाना खाइयो, अब फेरि खाइन्छ, फेरि बेलुका पनि खाइन्छ। कति खाछ ल हेर्नुहोस् ल। सुतेपछि छ त्यो टेन्सन, सुतेपछि केही समस्या छ, छोराछोरी श्रीमती आमा बाउ रुपियाँ पैसा ऋण कर्जा बिमारी ऐया आथा केही छ, जागेपछि फेरि high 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 फेरि हाई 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 हाई, यही न जीवन हो तपाईँहरूको। त्यसले गर्दाखेरि सदानन्द भगवत ज्ञान प्रचार परिषद तपाईँको जुन भक्तवत्सल भगवान सदानन्द धाम आश्रम सुन्दरी जल गराडोलमा वार्ड नम्बर 1 मा आश्रम निर्माण गरिँदैछ। भगवानको असीम अनुकम्पा कृपाले भगवान कल्की अवतारको सदानन्द भगवानको तपाईँहरू सबै सादर, तपाईँहरूलाई त म एकदम मेरो आफ्नो देखिरहेको छु के। यत्रा विद्वत समाजहरू जुन छ, यत्रो शिक्षित वर्गहरूले भगवानको झन्डालाई बुलन्द गरेर भगवान भनेको हुन्छ, यत्रो सृष्टि ब्रह्माण्ड बनाउनेवाला कोही नभइकन त्यसै चल्छ? चल्दैन नि। त्यो परमात्माको तपाईँहरू प्रतिनिधि बनेर हिँड्नुहोस्, आफूलाई महापुरुष सत्पुरुष बनाउनुहोस्, तपाईँहरू आउनुहोस्। यही नै तपाईँहरूलाई शुभकामनाको साथमा राम्रो रामचन्द्र पौडेल वनवासीजीलाई पनि धेरै धेरै आशीर्वाद छ। उहाँले यत्रो यो कृति लेख्नु भएको छ है। तपाईँको जुन चाहिँ सरल ढङ्गमा जीवात्मा परमात्मालाई समेटेर है तपाईँ हाम्रो जीवनको कसरी उद्धार कल्याण हुन्छ त्यो समेटेर लेख्नु भएको छ, यो पनि तपाईँले अध्ययन गर्नुहोस्। र कल्की अवतारले विरचित गरेका धेरै ग्रन्थहरू छन्, मसँग उपलब्ध छ, नेपालीमा नि केही केही अनुवाद गरेका छ, हिन्दीमा लेखिया छन् है, अङ्ग्रेजीमा नि केही केही छन्। तपाईँहरू आउनुहोला, सादर आमन्त्रित छ है। हामी सबै आश्रमवासीले मिलेर त्यो आश्रमको निर्माण गरिरहेछौँ। नगरपालिकाले सरकारले पनि केही केही सहयोग गरेको छ है। हाम्रो इन्डियाबाट रासन पानी ल्याइन्छ, हामीले ल्याएर हामी आश्रमको जुन त्यो मागेर खाने आश्रम होइन, त्यो हेर्नु परिश्रम, श्रमैव जयते। गाई पालेको छ, मेहनत गर्ने, परिश्रम गर्ने, धर्मको नाममा यसरी हात फैलाउने होइन। सरकार अभिभावक भएको हुनाले त्यसले धर्मको लागि छुट्याएको हुनाले सरकारसँग हामीले त्यो लिएका छौँ। त्यो हाम्रो एउटा नैसर्गिक अधिकार हो। त्यही भन्दैमा म आफ्नो यो दुई अब यो त सिद्धिँदैन हेर्नु, त्यो सिद्ध्याएर तपाईँहरूलाई फेरि आउनुहोस्, फेरि भगवत चर्चा गरौँ भन्दै म आफ्नो दुई शब्द यहीँ विराम गर्छु। जय प्रभु।